नेपालको इतिहास, नेपालको इतिहास भन्ने नयाँ टपिक आज सुरु गर्दैछौँ। नेपालको इतिहास, पहिले इतिहास शब्दमा जाउँ। यो इतिहास भन्ने शब्द हिस्टोरी, अङ्ग्रेजीमा हामी हिस्टोरी भनेर भन्छौँ। यो हिस्टोरी भन्ने शब्द ग्रिक भाषाको हिस्टोरियाबाट आएको हो। यो हिस्टोरी, इतिहास भनेको हिस्टोरी, यो हिस्टोरी शब्दको सुरुवात ग्रिक भाषाको हिस्टोरियाबाट आएको। हिस्टोरी शब्द ग्रिक भाषाको हिस्टोरियाबाट आएको, ग्रिक भाषाको हिस्टोरिया, ग्रिक भाषाको हिस्टोरियाबाट आएको। यसको अर्थ हिस्टोरियाबाट आएको हो, आएको। हिस्टोरियाको अर्थ चाहिँ बितेका कुराहरूको वर्णन गर्नु भन्ने हुन्छ। ग्रिक भाषामा हिस्टोरियाको अर्थ बितेका कुराहरूको वर्णन गर्नु भन्ने हुन्छ। त्यसैले इतिहास भनेको हिस्टोरी भनेको के रहेछ त? बितेका कुराहरूको वर्णन गर्नु वा सत्यको, बितेका कुराहरू पनि सत्य कुराहरूको खोजी गर्नुलाई हिस्टोरिया भनेर भनिन्छ। यो हिस्टोरियाको अर्थ बितेका सत्य कुराहरूको, हिस्टोरियाको अर्थ सत्यको खोजी, सत्यको खोजी भन्ने हुन्छ। त्यो सत्य पनि कस्तो हुनु पर्यो भने इतिहास भनेको पुराना चिजहरूको खोजी मात्रै होइन, पुराना चिजहरूको खोजी मात्रै होइन, पुराना सत्य चिजहरूको खोजीलाई नै हामी इतिहास भनेर भन्छौँ, हिस्टोरी भनेर भन्छौँ। पुराना चिजहरू हुनु पर्यो तर सत्य हुनु पर्यो। पुराना सत्य चिजहरूको खोजीलाई चाहिँ हिस्टोरी भनेर भन्ने गर्छ। यो हिस्टोरी इतिहासका पिता, अब सबभन्दा पहिले इतिहासका हामीले पिता सम्झिनु पर्यो। इतिहासका पिता कसलाई मान्ने त? अब इतिहास कसको बारेमा लेखिन्छ? जसले डटेर लड्छ, डटेर लड्ने हिरोहरूको बारेमा इतिहास लेख्ने गरिन्छ। त्यसैले इतिहासका पिता भनेका डटेर लड्ने हिरो भनेर सम्झिने। परीक्षामा सोधिरहेको छ इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने। इतिहासका पिता भन्यो भने इतिहास लेख्ने कसको बारेमा हो? जुन हिरोहरूले डटेर लड्छन्, डटेर लड्ने हिरोको बारेमा इतिहास लेखिन्छ, त्यो सम्झिने इतिहास भन्ने बित्तिकै। त्यसैले इतिहासका पिता को भयो त? हिरोडोटस भए। डटेर लड्ने हिरो हुनेको बारेमा इतिहास लेखिन्छ, त्यसैले इतिहासका पिता भनेर हिरोडोटसलाई चिन्छ। हिरोडोटस भनेका इतिहासका पिता भए, हिरोडोटस, यिनलाई इतिहासका पिता भनेर चिनिन्छ। अब हामीले यहाँ पढ्ने भनेको नेपालको इतिहास हो। नेपालको इतिहास कसरी सुरु भयो, नेपालको इतिहासको बारेमा सबैभन्दा पहिले कसले व्याख्या गरेको थियो भन्ने बारेमा हामीले छलफल गर्नु पर्यो। नेपालको इतिहास लेख्ने मान्छे पहिलो नेपाली होइनन्। अङ्ग्रेजी साहित्यकार विलियम कर्कप्याट्रिकले सबैभन्दा पहिले नेपालको इतिहास लेखेका थिए। उनले 1811 एडीमा एउटा पुस्तक प्रकाशन गरेका हुन्, an account of kingdom of Nepal भन्ने। त्यतिखेर NEPAL हुँदैन थियो, NEPAUL Nepal भनिन्थ्यो। उनले आफ्नो पुस्तकमा त्यही नेपाल लेखेका हुन्। नेपालको इतिहास लेख्ने पहिलो मान्छे, सबभन्दा पहिले नेपालको बारेमा लेख्ने मान्छे को रहेछन् त? अङ्ग्रेजी साहित्यकार रहेछन्। नेपाली मान्छेले चाहिँ अलिक पछि लेखेका नेपालको बारेमा। त्यसैले नेपालको इतिहास लेख्ने पहिलो मान्छे को हुन् भन्यो भने विलियम कर्कप्याट्रिक। नेपालको इतिहास लेख्ने पहिलो मान्छे, नेपालको इतिहास लेख्ने पहिलो व्यक्ति चाहिँ अङ्ग्रेजी साहित्यकार हुन्। उनको नाम हो विलियम कर्कप्याट्रिक। कसरी सम्झिने? नेपालको इतिहास लेख्दा लेख्दै कर्क चाहिँ प्याट्टै भाँचियो भनेर सम्झिने। त्यसैले नाम के भयो त उनको? William Kirkpatrick. William, अङ्ग्रेजी नामको अगाडि विलियम धेरैको आउँछ, विलियम सेक्सपियर सुन्नु भएको छ होला। कर्कप्याट्रिक मात्रै सम्झिनुहोस्। विलियम कर्कप्याट्रिक नेपालको इतिहास लेख्ने पहिलो मान्छे। उनले एउटा पुस्तक लेखेका थिए 1811 एडीमा। उनले लेखेको पुस्तकको नाम हो an account of kingdom of Nepal भन्ने।
जसमा उनले नेपालको बारेमा व्याख्या गरेका हुन्। त्यसैले नेपालको इतिहास लेख्ने पहिलो मान्छे उनी भए। उनले लेखेको पुस्तक हो An Account of Kingdom of Nepal, An Account of Kingdom of Nepal, Kingdom of, त्यतिखेर उनले लेखेको पुस्तकमा NEPAUL Nepal थियो। 1811 एडीमा त्यो पुस्तक उनले प्रकाशन गरेका थिए वा त्यो पुस्तक लेखेका थिए भन्ने, An Account of Kingdom of Nepal भन्ने पुस्तक लेखेका थिए 1811मा। त्यसैले नेपालको इतिहास लेख्ने पहिलो श्रेय चाहिँ अङ्ग्रेजी साहित्यकारलाई जान्छ, अङ्ग्रेजी साहित्यकार हुन् है। अनि नेपालको इतिहास लेख्ने पहिलो नेपाली मान्छे चाहिँ नेपालको इतिहास शिरोमणि भनेर चिन्छौँ। नेपाली, यो त विदेशीले लेखे नेपालको इतिहास। अब नेपालको इतिहास लेख्ने पहिलो नेपाली को हुन् भन्यो भने नेपालको इतिहास शिरोमणि। इतिहास शिरोमणि भने को हुन्? इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ भन्नुहोस् त? इतिहास शिरोमणि, नेपालको इतिहास शिरोमणिले नेपालको बारेमा पहिलो पुस्तक लेखेका जुन नेपाली बाबुराम आचार्यलाई है, बाबुराम आचार्यलाई चाहिँ के भन्ने त? इतिहास शिरोमणि भनेर भन्ने। नेपालको इतिहास लेख्ने पहिलो मान्छे चाहिँ पहिलो नेपाली चाहिँ बाबुराम आचार्य। सगरमाथाको नाम सगरमाथा राख्ने पनि तिनै बाबुराम आचार्य हुन्। अस्ति भर्खरै हामीले पढ्यौँ, सगरमाथाको नामाङ्करण सगरमाथा राख्ने पनि बाबुराम आचार्य हुन्। नेपालको इतिहास लेख्ने पहिलो मान्छे चाहिँ बाबुराम आचार्य, त्यसैले उनलाई के भनेर चिनिन्छ अरे? इतिहास शिरोमणि, इतिहास शिरोमणि भनेर चिनिन्छ, इतिहास शिरोमणि भनेर चिनिन्छ बाबुराम आचार्यलाई। बाबुराम आचार्य उनले एउटा पुस्तक लेखेका थिए 1822मा, नेपालको संक्षिप्त वृत्तान्त भन्ने। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ। उनले एउटा पुस्तक लेखेका हुन् 2022मा, नेपालको संक्षिप्त वृत्तान्त भन्ने पुस्तक लेखेका थिए। त्यो पुस्तक चाहिँ नेपालको इतिहासको नेपालीले लेखेको पुरानो पुस्तक भयो। उनले लेखेको पुस्तकको नाम हो नेपालको संक्षिप्त वृत्तान्त, नेपालको संक्षिप्त वृत्तान्त, नेपालको संक्षिप्त वृत्तान्त भन्ने विक्रम सम्वत 2022 सालमा लेखिएको हो। यो 2022 सालमा लेखिएको हो नेपालको संक्षिप्त वृत्तान्त भन्ने पुस्तक। नेपालको इतिहास लेख्ने पहिलो नेपाली चाहिँ बाबुराम आचार्य नै भए। ल, कुनवाला कन्फ्युज भयो भन्नुभएको भन्नु त? टुवटा कन्फ्युज भयो। कस्तो टुवटा भन्नुभयो? माथिको त बिलो र नेपालको इतिहास लेख्ने पहिलो विदेशी भए विलियम कर्कप्याट्रिक, नेपालको इतिहास लेख्ने पहिलो नेपाली भए बाबुराम आचार्य। ल, एउटा चाहिँ अङ्ग्रेजी साहित्यकार हुन् विलियम कर्कप्याट्रिक, विदेशी हुन्, बेलायतका हुन्, अनि यिनी चाहिँ नेपालका भए। पहिलो इतिहास लेख्ने चाहिँ विलियम कर्कप्याट्रिकले लेखेका हुन्, पहिलो इतिहास लेख्ने नेपाली भन्यो भने चाहिँ बाबुराम आचार्य है। अब उनले लेखेको पुस्तकै यही हो, An Account of Kingdom of Nepal भन्ने त्यो पुस्तकको नाम हो। यो चाहिँ नेपालको संक्षिप्त वृत्तान्त भन्ने पुस्तकको नाम हो। ओके, अब हिरोडोटस भने यो त नेपालको इतिहासको कुरा भयो। यो दुईटा हिरोडोटस भने त इतिहासकै पिता भए त, उनले नेपालको इतिहास लेखेका होइनन्। हिरोडोटसले नेपालको इतिहास लेखेका चाहिँ विलियम कर्कप्याट्रिक र बाबुराम आचार्यले है। हिरोडोटस भने त इतिहासकै पिता भनेर भन्ने हिरोडोटसलाई। ल, साउन्ड रोकी रोकी आइरहेछ। ए हो र? ल, मैले अर्को माइक युज गर्छु है। माइकमा समस्या भयो।
क्लियरै छ? साउन्ड के छ? क्लियरै छ? ए, क्लियर छ भने ठिकै छ त, किन अर्को युज गर्नु पर्यो? ल ठिक छ, ठिक छ, क्लियर छ भने ठिक छ नि त है। ल हामी अगाडि गयौँ है। ल अब नेपाललाई 2022 बिएस भनेको छ नि, बिएस भनेको विक्रम सम्वत, विक्रम सम्वत 2022 मा है। यो विक्रम सम्वत 2022 मा नेपालको संक्षिप्त वृत्तान्त भन्ने पुस्तक लेखिएको, 1811 एडी भनेको सन् 1811 मा an account of kingdom of Nepal भन्ने पुस्तक लेखिएको है। ओके, ल अब नेपाललाई विभिन्न युगहरूमा नेपालको नाम भन्ने हेरौँ है। नेपाललाई कुन युगमा के नामले चिनिन्थ्यो र त्यो बेला राजा को थिए भन्ने यो जोडा मिलाउनेमा सोधिराखेका हुन्छ है प्राय जसो। नेपाललाई कुन युगमा, नेपाललाई कुन युगमा के नामले चिनिन्थ्यो भन्ने हेरौँ। कुन युगमा के नामले चिनिन्थ्यो? नेपाललाई कुन युगमा के नामले चिनिन्थ्यो? युगहरू जम्मा चारवटा युगहरू छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। युगहरू त जम्मा कतिवटा हो? चारवटा युगहरू मात्रै हो। युग हेरौँ त, यसमा यहाँ सबैभन्दा पहिले हामी युगहरू लेख्छौँ, त्यसभन्दा पछि त्यो युगमा नेपालको नाम लेख्छौँ, नेपाललाई के नामले चिनिन्थ्यो भनेर नेपालको नाम लेख्छौँ, र त्यो युगमा त्यो युगको राजा भनेर कसलाई चिनिन्छ, त्यो युगको राजा भनेर कसलाई चिनिन्छ, राजाको नाम पनि हामी सम्झिन्छौँ। नेपाललाई कुन युगमा के नामले चिनिन्थ्यो र त्यो युगमा शासन गर्ने राजा को थिए भनेर हेर्छौँ। ल सबैभन्दा पहिले युगहरू कतिवटा छ जम्मा? चारवटा युगहरू छन्। चारवटा युगहरू छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भनेर जम्मा युगहरू चारवटा रहेका छन्। चारवटा युगमा पहिले चारवटा युगको नाम लेखौँ त। पहिलो युग भनेको कुन युग हो? सत्ययुग, भगवानहरूको युग सत्ययुग भनेर चिनिन्छ। दोस्रो युग भनेको द्वापर, दोस्रो युग भनेको त्रेतायुग, त्रेतायुग। तेस्रो युग भनेको द्वापर युग, द्वापर युग। त्यसपछिको युग भनेको हालको युग भनेको कलियुग। चारवटा युगहरू छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। ल अब सत्ययुगमा नाम, नेपालको नाम के थियो भनेर सम्झिने। ल हेर्नु त, सत्य, सत्यबाट सत्य शब्द सम्झिने। यता हेर्नुहोस् है सबैजना, शब्द हेर्नुहोस् त, शब्द के छ त? पछाडिको युग, युग सबैको पछाडि युग हो, सत्यको पनि पछाडि युग हो, सबैको युग हो है। ल सत्यको सतलाई अलग राखिदिने, यलाई अलग राखिदिने, अनि सत्य हुन्छ नि, सत र यबाट सत्य हुन्छ। अब यतातिर सत राखिदिने, यतातिर सत राखिदिने, यतातिर य राखिदिने, सत्य भयो, सत्य। अब सतबाट सत्यवती, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? सत्यवती, यबाट ययाति, फेरि य लेख्ने ययाति, सतबाट सत्यवती, यबाट ययाति। सत्ययुगको सत्यमै नाम छ है, सत्यमै नाम छ। सत भनेको सत्यवती, य भनेको ययाति। सत्ययुगमा नेपाललाई सत्यवती नामले चिनिन्थ्यो र नेपालमा शासन गर्ने राजा को थिए त? ययाति, वा सत्ययुगका राजा भनेर ययातिलाई चिनिन्थ्यो भनेर सम्झिने। ल अब त्यसपछि त्रेता युग, दोस्रो युग रहेको छ त्रेता युग। त्रेता युग हेर्नु है, त्रेता, त्र शब्द हेर्नु त, त्र भन्ने शब्द कुन कुन दुईवटा शब्द मिलेर बनेको हुन्छ भन्नुहोस् त? त्र भन्ने शब्द कुन दुईवटा शब्द अक्षर मिलेर बनेको हुन्छ? त्र भन्ने अक्षर, यसको अक्षर संरचना के हुन्छ? त्रको अक्षर संरचना एउटा त र अर्को र मिलेर त्र बन्छ, त र र मिलेर त्र बन्छ, होइन त? ल त्यही लेखिदिने हामी। त्रको अक्षर संरचना एउटा त अर्को र, त र र मिलेर त्र बन्छ। नाममा त लेख्ने अनि राजामा र लेख्ने।
तबाट नेपालमा त्रेता युगको नेपालको नाम तबाट तपोवन, नेपालमा धेरै तपस्या गर्ने ठाउँ, तपोवन भनेको तपस्या गर्ने ठाउँ, तबाट तपोवन भनेर सम्झिने। अब तपोवन भनेको वनमा तपस्या गर्ने, वनमा तपस्या गरेर कसले गरेका हुन्? रामचन्द्रले। 14 वर्ष वनवास बसेको भने त, वनमा तपस्या गरेको भने त को हुन् त? रबाट रामचन्द्र भनेर सम्झिने, रबाट रामचन्द्र। त्रेता युगमा तबाट तपोवन, रबाट रामचन्द्र। तपोवन चाहिँ नेपालको नाम रहेछ, रामचन्द्र चाहिँ त्यो अवधिका राजा थिए भनेर सम्झिने, पुरुषोत्तम भगवान रामचन्द्र। ओके, त्यसपछि द्वापर। द्वापर भनेको द्वार, द्वापर भनेको के हो? द्वार। भगवानको द्वारमा गएपछि के पाइन्छ? मुक्ति पाइन्छ भन्ने सम्झिने। द्वापरबाट द्वार भनेर सम्झिने, भगवानको द्वारमा गएपछि के पाइन्छ? मुक्ति पाइन्छ। त्यसैले नेपाल पनि मुक्ति पाउने द्वार थियो, नेपालमा आएपछि मुक्ति पाइन्छ भन्ने विश्वास गरिन्थ्यो। त्यसैले नेपाललाई द्वापर युगमा मुक्ति सोपान, मुक्ति पाउने सिँढी हो। सोपान भनेको संस्कृतिमा सिँढी, मुक्ति सोपान, सोपानको अर्थ संस्कृतमा सिँढी भन्ने हुन्छ है। सोपानको पर्यायवाची शब्द सिँढी हो। द्वापर भनेको द्वार, द्वारमा आयो भने के हुन्छ? मुक्ति पाउँछ वा नेपाल मुक्तिको ढोका हो भनेर सम्झिने। द्वार भनेको ढोका, द्वापरबाट नेपालमा मुक्ति पाइन्छ भनेर सम्झिने। अब दुईवटा कृतिहरू के भन्छ होली बुकहरू, एउटा चाहिँ भगवान रामचन्द्रको बारेमा व्याख्या गरिएको रामायण, अर्को चाहिँ अर्को होली बुक कुन छ त? रामायण जस्तै अर्को महाभारत छ। महाभारतमा चाहिँ कुन राजाको बारेमा व्याख्या गरिएको छ भन्नु त? रामायणमा चाहिँ रामचन्द्र भइहाल्यो, महाभारतमा पाँचवटा भाइ थिए नि पाण्डवहरूका, जेठा भाइ को हुन्? पाण्डवको जेठा भाइ को हुन् त? युधिष्ठिर। युधिष्ठिर महाराज हुन्। त्यत्तिकै थाहा भइहाल्छ, एउटा रामायणको राजा भनेर सम्झिने, अर्को महाभारतको राजा भनेर सम्झिने। रामायणको राजा रामचन्द्र आइसक्यो, अब बाँकी के रहे? महाभारतको राजा भए। महाभारतको राजा को हुन् त? युधिष्ठिर। युधिष्ठिर। ल, अब अन्तिममा रहेको छ कली। अब कलियुगमा चाहिँ के भन्ने छ त? नेपाल नाम नेपाल छ अहिले कलियुगमा। कलियुगमा आएर बल्ल नाम नेपाल रहेको रे नेपालको। अब कलियुगका राजालाई कसरी सम्झिने? कलियुगमा धेरै भोज हुन्छ, जताततै भोजै भोज हुन्छ कलियुगमा है। भोज धेरै हुनाले कलियुगमा भोजको राज भएको, त्यसैले कलियुगका राजा भनेर भोज राजलाई चिन्ने। कलियुगमा भोजको राज भएको हुनाले कलियुगका राजा भनेर भोज राजलाई चिनिन्छ। यो कलियुग चाहिँ अन्तिम युग भनिन्छ है। अब यसभन्दा पछि यो कलियुग पनि सकिएर फेरि सत्ययुग आउँछ भनेर शास्त्रमा वर्णन गरिएको छ। कलियुगको अन्त्यतिर भारतमा कल्की अवतारको उत्पन्न हुने हो रे। कल्की अवतार भनेको आधा घोडा आधा मान्छे, त्यस्तो जीव आउने हो रे। त्यस्तो जीव आएर सबै मान्छेलाई चाहिँ नष्ट गरेर फेरि सत्ययुगको सुरु हुनेछ भनेर भनिएको छ है। ल, फुड डिपार्टमेन्टको, फुड डिपार्टमेन्ट फोर्थ लेभलको हो कि सेभेन्थ लेभलको हो? फोर्थ लेभलभन्दा माथिल्लो, फोर्थमा सिक्समा चाहिँ जिके छ होला, 7, 8, 9मा सायद जिके छैन कि, त्यो सिलेबस चाहिँ एकचोटि हेर्नुपर्छ है। फुड डिपार्टमेन्टको फोर्थमा र सिक्समा छ होला जिके है। रुकी रुकी साउन्ड आयो, तपाईँको मात्रै आयो, अरूको आएन, अब के गर्ने त? कल्की अवतारमा भगवान विष्णुको अवतार हो, कृष्ण भन्दा पनि भगवान विष्णुको कल्की अवतार आउने भन्ने हो। ल, साउन्ड ठिक छ अरे है, ओके। सर म नेपालको इतिहास के भन्नुभयो? नेपालको इतिहास पढिसकेको छु टेलिग्रामबाट, अनि हजुरले आज पढाउनुहुन्छ त? आज नेपालको इतिहासकै पालो हो, नेपालको इतिहास पढाउँछ। टेलिग्राममा त 2 वर्ष पहिलेदेखि हाम्रो क्लास सुरु भएको, जति पनि भिडियो होला नि त, टपिक 8वटा मात्रै हुन्छन्, सधैँ रिपिट त हुने हो नि।
अब आज नेपालको इतिहास भयो भने फेरि अझ 2 महिनापछि अझ यही नेपालको इतिहास त हो नि। अनि पहिले पहिले आफू तपाईँले क्लासमा नपढेको चिज चाहिँ फेरि किन टेलिग्राममा पढ्नु पर्यो? टेलिग्राममा पढ्ने भनेको के हो? क्लास छुटेको बेला गएर टेलिग्राममा पढ्ने हो है। क्लास छुट्यो भने, आजको क्लास छुट्यो भने गएर टेलिग्राममा पढ्ने हो। अलरेडी टेलिग्रामको भिडियो हेर्नुहुन्छ भने किन त्यो किन हेरेको, त्यो हेर्ने होइन। माइक बाहिरै छ, छुटेको वाला पो हो त टेलिग्राममा हेर्ने है। ओके, ल अगाडि जाउँ। हिजोको इक्जामको फिडब्याक त्यही मैले छोडिदिएको छु, त्यही इक्जाममा पेपर सबमिट गरिसकेपछि अलरेडी त्यहाँ फिडब्याक आउँछ, त्यही हेर्नु। क्लास कहिलेदेखि सुरु भयो? क्लास सुरु भएको त 2 वर्ष जति भयो, 2 वर्ष जति भयो। म जोडिएको पनि लगभग 10-11 महिना जति भइसक्यो होला टिम सन्देशमा जोडिएको है। क्लासै सुरु भएको त 2 वर्ष जति भइसक्यो। ल अब यसभन्दा पछि नेपालको इतिहासको काल अवधि हेरौँ है। न्यू क्लास सुरु, न्यू क्लास त प्रत्येक दिन नयाँ क्लास हुन्छ, प्रत्येक दिन नयाँ। जस्तै आज मैले नेपालको इतिहास पढाउन सुरु गरेँ, अब नेपालको इतिहास सकिन्छ, अब त्यसपछि विश्वको इतिहास पढाउन सुरु गर्छु, त्यो सकिन्छ, त्यसभन्दा पछि सङ्घ संस्था पढाउँछु, त्यो सकिन्छ, त्यसपछि आर्थिक पढाउँछु, त्यो सकिन्छ, त्यसपछि नेपालको भूगोल पढाउँछु, त्यो सकिन्छ, अनि त्यो लट सकियो भने फेरि नेपालको इतिहासमै आउँछ, त्यो सकिन्छ। सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन, ब्रह्माण्ड हो कि यो हाम्रो क्लास। ब्रह्माण्डको सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन, त्यस्तै हो। सुरु पनि कहिले हुँदैन, अन्त्य पनि कहिले हुँदैन। क्लास रिपिटेड भएको भए भएको भए हुन्छ है हाम्रो क्लास। ल म आउनुभन्दा पहिले खै मलाई थाहा थिएन कसले पढाउनुहुन्छ। ल नेपालको इतिहासको काल अवधि वर्गीकरण हेरौँ है। इतिहासको काल अवधि भन्दा पनि अब वर्गीकरण नै भनौँ। नेपालको इतिहासको वर्गीकरण। नेपालको इतिहासलाई 3 भागमा वर्गीकरण गरिएको छ। प्राचीन युग, मध्य युग र आधुनिक युग, अर्थात् प्राचीन काल, मध्यकाल र आधुनिक काल भनेर 3 भागमा विभाजन गरेको छ। प्राचीन काल, मध्यकाल र माध्यमिक काल र आधुनिक काल भनेर भनिन्छ है। ल प्राचीन कालमा हेरौँ। प्राचीन काल, प्राचीन काल, मध्यकाल वा माध्यमिक काल भने पनि हुन्छ है। मध्यकाललाई प्राचीन काल, मध्यकाल वा माध्यमिक काल र अर्को चाहिँ आधुनिक काल। प्राचीन, माध्यमिक र आधुनिक काल भनेर 3 तहमा, 3 भागमा, 3 कालखण्डमा नेपाललाई विभाजन गरिन्छ। यो प्राचीन काल, मध्यकाल र आधुनिक कालको माथि नेपालको वर्गीकरण भनेर लेखेको छु मैले। यहाँ माथि के लेख्नुहोस्, 9 चौको 36 1825। हेर्नु त, 9 चौको 36, 9 चौको 36 1825, 9 चौको 36 1825, यो सम्झिनु होला है। 9 चौको 36 1825, यो वर्ड सम्झिराख्नुहोस्। 9 चौको 36 1825। यो भनेको के हो? 936 भन्दा पहिलेको समय प्राचीन काल, 936 देखि 1825 सम्मको समय मध्यकाल, 1825 भन्दा पछिको समय चाहिँ आधुनिक काल। 936 सम्मको समय चाहिँ प्राचीन काल। हेर्नु त, यसैबाट दुईटा लेखाएको छु नि, यसमा तीनवटा आइहाल्छ। एउटा चाहिँ 936 सम्म वा 936 भन्दा पहिले भन्ने बुझियो, यो विक्रम सम्वत 936 सम्म भन्ने बुझियो, वा 936 भन्दा पहिले लेखौँ है, विक्रम सम्वत 935 सम्म राखौँ न त। 936मा त मध्यकाल सुरु भयो, अनि 935 सम्म लेखौँ है। 935 सम्मको काललाई हामी के भन्छौँ त? प्राचीन काल भन्छौँ, 935 सम्म। अनि मध्यकाल सुरु भयो 936बाट, 936बाट 1825 सम्म मध्यकाल सुरु भयो। 936बाट 1825 सम्म मध्यकाल सुरु भयो। 1825 भन्दा पछि आधुनिक काल सुरु भयो। यो 936 सम्म वा 935 सम्म प्राचीन काल, 936 देखि 1825 सम्म मध्यकाल, त्यसपछि 1825 भन्दा पछि 1825 सबै विक्रम सम्वतमा हो है।
1825 भन्दा पछिको समयलाई आधुनिक काल भनेर भनिन्छ। कहिलेकाहीँ यति क्वेसन सोध्छ, मध्यकाल भनेर कुन अवधिलाई चिनिन्छ भनेर सोधिदिन्छ, आधुनिक काल भनेर कुन अवधिलाई चिनिन्छ भनेर सोध्छ। अब मनमा लाग्यो होला यो 935 सम्म मात्रै किन भयो त, 935 मात्रै किन भयो, 936 बाट मात्रै यो किन सुरु भयो भन्ने पनि छ होला। 935 सम्म मात्रै किन भयो, 936 बाट किन सुरु भयो? मेन तपाईँको मध्यकाल सम्झिने। मध्यकाल सम्झिसक्यो भने अरू केही सम्झिनु परेन। मध्यकाल भन्दा पहिले चाहिँ प्राचीनकाल, मध्यकाल सकिसकेपछिको आधुनिक काल। पहिले सम्झिनु पर्ने भनेको मध्यकालको मात्रै हो, 36 देखि 1825। यो 36 मा के भएको, 936 मा चाहिँ राघवदेव राजाको पालामा नेपाल सम्बतको सुरुवात भएको, त्यसैले 936 देखि मध्यकाल सुरुवात भयो। मध्यकालको समय किन लियो त? नेपाल सम्बतको सुरुवात भएको। राजा राघवदेवको पालामा 936 मा नेपाल सम्बतको सुरुवात भयो। नेपाल सम्बतको सुरुवात, नेपाल सम्बतको सुरुवात भएको हो 936। कसको पालामा सुरुवात भएको? राजा राघवदेवको पालामा। राजा राघवदेवले नेपाल सम्बतको सुरुवात गरेका, तर नेपाल सम्बतका प्रवर्तक चाहिँ राघवदेव होइनन्, प्रवर्तक शङ्खधर साख्वा हुन्। नेपाल सम्बतका प्रवर्तक चाहिँ प्रवर्तक शङ्खधर साख्वा, शङ्खधर साख्वा, प्रवर्तक चाहिँ शङ्खधर साख्वा हुन्। उनले नेपाल सम्बत सुरुवात गरे, बालुवा चालेर त्यसबाट आएको सुनले गरिबहरूको ऋण तिर्दिन्थे रे शङ्खधर साख्वा। उनले नेपाल सम्बतको सुरुवात गरे। राजा को थिए? राघवदेव थिए। त्यसैले त्यो समयबाट आधुनिक काल सुरु भएको भनेर भनिन्छ। त्यो समयबाट मध्यकाल, सरी मध्यकाल सुरु भएको भनिन्छ। माथिको 935 हो कि 936? 935 सम्म प्राचीन काल नै थियो। 936बाट आज मध्यकाल सुरु भयो 1825 सम्म। 1825 भन्दा पछि आधुनिक काल भयो। चरणहरू त यहाँ एउटै हुँदैन नि त। मध्यकालको चरण सम्झिने 936 1825 मध्यकाल हो। 936 भन्दा पहिले, 936 भन्दा पहिले भन्नु र 935 सम्म भन्नु त कुरोकानी एउटै होला नि। 936 भन्दा अगाडिको समय चाहिँ प्राचीन काल हो, 1825 भन्दा पछाडिको समय चाहिँ आधुनिक काल हो। शङ्खधर साख्वा चाहिँ ले नेपाल सम्बतको सुरुवात गरेका थिए। नेपाल सम्बतको प्रवर्तक चाहिँ शङ्खधर साख्वा, राजा राघवदेवको पालामा नेपाल सम्बतको सुरुवात भएको। ल ल भयो। लास्टको लाइन शङ्खधर साख्वा, नाम सुन्नु भएको थिएन शङ्खधर साख्वाको? शङ्खधर साख्वाको नामै सुन्नु भएको थिएन कि? शङ्खधर साख्वा भनेका यिनलाई त राष्ट्रिय विभूति भनेर पनि त घोषणा गरिया छ नि है। नेपालको राष्ट्रिय विभूति भनेर पनि भन्छ। नेपाल सम्बत राजा राघवदेवको पालामा शङ्खधर साख्वा प्रवर्तक भने है। बिएस र नेपाल सम्बतमा के फरक छ? सबै फरक हो त। नेपाल सम्बत भर्खर 1800 सुरु भइरहेछ, विक्रम सम्बत चाहिँ 2000 सुरु भइरहेछ। धेरै फरक हो नि नेपाल सम्बत र विक्रम सम्बत, सबैको आफ्नो आफ्नो डेट हुने भयो। ल अब यसभन्दा पछि नेपालमा शासन गर्ने राजाहरू हेरौँ, नेपालमा शासन गर्ने वंशहरूको बारेमा हेरौँ है। नेपालमा शासन गर्ने वंशहरू, नेपालमा शासन गर्ने वंशहरू।
नेपालमा शासन गर्ने वंशहरू, नेपालमा शासन गर्ने वंशहरू, नेपालमा शासन गर्ने वंशहरू हेरौँ है। सबभन्दा पहिले नेपालमा कुन वंशले शासन गरेको थियो? गोपाल वंशले शासन गरेको थियो। त्यसपछि महिषपाल वंशले, जीएम गुड मर्निङ भनेर सम्झिँदा हुन्छ। नेपालमा शासन गर्ने वंशहरूमा सबभन्दा पहिले शासन गर्ने वंश भनेको गोपाल वंशको शासन थियो नेपालमा। त्यसभन्दा पछि गोपाल वंशपछि कुन वंश आयो? महिषपाल वंश आयो। गोपाल वंशपछि महिषपाल वंशहरूले शासन गर्यो। महिषपाल वंशपछि नेपालमा शासन किराँत वंशको भयो। किराँत वंशले शासन गर्यो। किराँत वंशपछि लिच्छवी वंशहरूको शासनकाल आयो। किराँत वंशपछि लिच्छवी वंशहरूको शासनकाल आयो। लिच्छवी वंश अब बीचको समयमा है, बीचमा किराँत र लिच्छवी वंशको बीचमा सोमवंशीले पनि शासन गरेको पाइन्छ, तर सोमवंशको कहीँ कतै धेरै अभिलेख चाहिँ राखेको छैन। किराँत र लिच्छवीको बीचमा चाहिँ सोमवंश पनि थियो भनेर सम्झिनु, कहीँ कतै सोधिहाल्यो भने किराँत र लिच्छवीको बीचमा सोमवंश। त्यसपछि मल्ल वंशले शासन गरे। मल्ल वंशपछि लिच्छवी वंशपछि मल्ल वंशको शासन आयो। मल्ल वंशपछि शाह वंशहरूको शासन गर्यो। नेपालमा सबभन्दा अन्तिममा वंश गर्ने शासन गर्ने वंश चाहिँ शाह वंश भयो। गोपाल वंशबाट सुरु भयो। गोपाल वंश, महिषपाल वंश, किराँत वंश अनि सोमवंशले पनि शासन गरेको भनेर भनिन्छ। सोमवंश गोदावरीमा चाहिँ शासन गरेको थियो। त्यसपछि लिच्छवी वंश, मल्ल वंश र शाह वंशहरूको शासन भयो। यो सबै वंशहरूको बारेमा हामीले पढ्नुपर्छ। यी सबै वंशहरूको राजाहरूले के के गरे भन्ने पनि पढ्नुपर्छ। राणा शासन, राणा शासन नेपालमा राज गर्ने शासन होइन। राणा शासन, राणाहरू त राजा कहाँ भए त, प्रधानमन्त्री पो हो नि त। राणाहरू त शाह वंशको बेला प्रधानमन्त्री भएर पो शासन गरे हो, राजा भएर राजकीय शासन होइन राणा वंशहरू। त्यतिखेर शाह वंश नै थिए है राणा वंशहरूको शासन गर्दा। ल, सबभन्दा पहिले हामी गोपाल वंशको बारेमा हेर्छौँ। गोपाल वंश सबभन्दा पहिले शासन गर्ने वंश हो नि त नेपालमा गोपाल वंश। गोपाल वंश सबभन्दा पहिले शासन गर्ने वंश भनेको गोपाल वंश। गोपाल वंश, गो भनेको गौ भनेको गौपालबाट गोपाल रहन गएको। गौ भनेको गाई, पाल भनेको पाल्ने, गाई पाल्ने हुनाले यिनीहरूको वंशको नाम गौपाल रह्यो। गौपालबाट पछि पछि गोपाल नाम रहन गयो। गाई पाल्ने हुनाले गौपाल रहेको है। गोपाल वंशबाट सुरु गरौँ। सुरुमा नै शासन गर्ने, सुरुमा नै शासन गरे राजा भुक्तमान, भुक्तमान राजाले शासन गरेका है। माता तीर्थका अन्तिम राजा यक्ष भनी जान। 8 जना शासक थिए, जाति यिनको निप, 521 वर्ष राज गरे गाई पाल्ने सिप। सर माथिको छुट्या छ। छुट्यो, अब छुट्छ, छुटेको कुरा टेलिग्राममा हेर्ने है, जे जे छुट्या छ टेलिग्राममा हेर्ने। ल, गोपाल वंशलाई सम्झौँ त। सुरुमा नै शासन गरे राजा भुक्तमान। गोपाल वंशको शासनलाई यसरी सम्झिने, सुरुमा नै शासन गरे, सुरुमा नै शासन गरे राजा भुक्तमान, गोपाल वंशका अन्तिम राजा, माता तीर्थका अन्तिम राजा भनेर सम्झिने। सुरुमा नै शासन गरे राजा भुक्तमान, माता तीर्थका अन्तिम राजा यक्ष बनिजान। माता तीर्थ भनेको यिनको शासन गर्ने ठाउँ हो, राजधानी भनौँ। माता तीर्थका अन्तिम राजा यक्ष भनिजान। सुरुमा नै शासन गरे राजा भुक्तमान, माता तीर्थका अन्तिम राजा यक्ष भनिजान। यक्ष भनेका अन्तिम राजा यक्षगुप्त, यक्ष भनिजान। 8 जना शासक थिए, जाति यिनको निप। जम्मा शासन गर्ने राजा 8 जना मात्रै थिए। 8 जना शासक थिए, जाति यिनको निप, निप भन्ने जातिका हुन् गोपाल वंशी। 8 जना शासक थिए, शासक भनेको राजाहरू भन्न खोज्या। जाति यिनको निप, निप जातिका हुन्। 8 जना शासक थिए, जाति यिनको निप। 521 वर्ष राज गरे, गाई पाल्ने सिप। यिनको शासन अवधि जम्मा 521 वर्ष भएको। जाति यिनको निप, निप भन्ने जातिका हुन्। गाई पाल्ने हुनाले गोपाल नाम रहेको, गोपाल जाति होइन। 521 वर्ष शासन गरे गाई पाल्ने सिप। जम्मा शासन अवधि 521 वर्ष हो यिनको। 521 वर्ष शासन गरे गाई पाल्ने सिप। 521 वर्ष शासन गरे गाई पाल्ने। शासन अवधि 521 वर्ष, जम्मा 521 वर्ष शासन गरेका पहिलो राजा भुक्तमान भए। माता तीर्थ भनेको राजधानी हो। यक्षगुप्त भनेका अन्तिम राजा है, यक्षगुप्त अन्तिम राजा। थर गोपाल हो सर, गोपाल वंश। त्यति बेला जात थर भन्ने त यो मल्ल वंशमा जयस्थिति मल्लले सुरु गरे हुन्, त्योभन्दा पहिले केही पनि हुन्थेन कि, वंश मात्रै हुन्थ्यो। गोपाल वंश सकियो। 521, 521 है, 521। राइट वंशावली अनुसार उनले 521 वर्ष शासन गरे। ल, पहिलो राजा भुक्तमानलाई भूमिगुप्त भनेर पनि भनिन्छ। नै नामको ऋषिले यिनलाई राजा बनाएका हुन्। पहिलो राजा भुक्तमान, भुक्तमानलाई के पनि भनिन्छ? भूमिगुप्त। यिनलाई भूमिगुप्त पनि भनिन्छ। गुप्त वंशी हुन् नि त यिनीहरू, यिनलाई भूमिगुप्त भनेर पनि भनिन्छ है। भुक्तमानलाई भूमिगुप्त भनेर भनिन्छ। पहिलो राजा हुन् भुक्तमान। ल, धर्माकर भनेर पनि चिनिन्छ, यिनलाई धर्माकर पनि भनिन्छ। जाति यिनको निप, निप भन्ने जातिका, निप, निप भन्ने जाति है, निप। ल, सुरु यसमा हामीले सबै वंशहरूको के के सम्झिनु पर्ने भनेपछि प्रथम राजा को हुन्, अन्तिम राजा को हुन्, शासन अवधि कति भयो, शासन केन्द्र कति भयो, यो सबै सम्झिनु पर्ने है। प्रथम राजा, यसबाट प्रथम राजा, अन्तिम राजा, पहिलो राजा को हुन्, अन्तिम राजा को हुन्, अनि त्यसपछि शासन केन्द्र कहाँ थियो, शासन केन्द्रलाई राजधानी भनेर पनि भन्दा हुन्छ। अन्तिम राजा शासन केन्द्र कहाँ थियो, शासन केन्द्र सम्झिने। अनि त्यसपछि जम्मा राजाहरू कतिजना थिए, जम्मा राजाहरू कतिजना थिए, राजाहरू सम्झिन्छौँ। शासन अवधि कति वर्ष शासन गरे, शासन अवधि कति वर्ष शासन गरे, शासन अवधि पनि सम्झिने। र पेसा, मुख्य पेसा के थियो, पेसा पनि सम्झिने। शासन अवधि, पेसा, यति कुरा थाहा पाउनु पर्यो सबै वंशहरूको, सबै वंशहरूको यति कुरा थाहा पाउनु। ल, प्रथम राजा, अन्तिम राजा, शासन केन्द्र, जम्मा राजाहरू, शासन अवधि, पेसा, सबै यो भर्नुहोस् त यता। सुरुमा नै शासन गरे राजा भुक्तमान भनेपछि भुक्तमान पहिलो होलान्। सबभन्दा पहिले भुक्तमानले शासन गरे भनेपछि भुक्तमान त के भयो, पहिलो राजा भए। प्रथम राजा के होलान् त, भुक्तमान होलान्। सुरुमा नै शासन गरे राजा भुक्तमान, पहिलो राजा भुक्तमान। माता तीर्थका अन्तिम राजा भने माता तीर्थ के होला, उनको शासन गर्ने ठाउँ होला। माता तीर्थ भनेको शासन केन्द्र होला। यो माता तीर्थ भनेको अहिले चन्द्रगिरी नगरपालिकामा पर्यो, पहिले चाहिँ किर्तिपुर राज्य अन्तर्गत पर्थ्यो, अहिले माता तीर्थ चन्द्रगिरी नगरपालिकामा पर्छ। अहिले पनि यो ठाउँ छ है, चन्द्रगिरी नगरपालिका। माता तीर्थका अन्तिम राजा यक्ष भनी जान, अन्तिम राजा चाहिँ को रहेछन् त, यक्ष रहेछन्, यक्षगुप्त। सबैको पछाडि गुप्त है यिनको। अन्तिम राजा यक्षगुप्त, जसलाई जिनगुप्त पनि भनिन्छ। 8 जना शासक थिए भने जम्मा राजाहरू कतिजना, 8 जना। शासक भनेका राजाहरू, राजाहरू जम्मा 8 जना रहेछन्। जाति यिनको निप, निप जातिका थिए। शासन अवधि 521 वर्ष शासन गरे भने शासन अवधि कति रहेछ, 521 वर्ष रहेछ। 521 को तिनटै अङ्कलाई जोड्नुहोस् त, 5 + 2 + 1, 5 र 2 7, 7 र 1 8 हुन्छ, 8 जना राजाहरू। पेसा के थियो, गौपाल, गौपाल गाई पाल्ने, गौ भनेको गाई, पालबाट पाल्ने, गाई पाल्ने चाहिँ पेसा थियो, गाई पालन।
गाई पालन पेसा थियो। गाई पाल्ने मान्छे राजा चाहिँ कसरी भयो त? यिनलाई राजा, भुक्तमानलाई राजा बनाइदिने भने कसले हो? ने नामका ऋषिले राजा बनाएका। ने नामका ऋषिले राजा बनाइदिएका। ने नामका ऋषि चाहिँ टेकु दोबानमा बसेर तपस्या गर्थे। टेकुमा बसेर तपस्या गरेर बसेका थिए। अनि तपस्या गर्दा गर्दै काठमाडौँमा त पहिले पुरै पानी थियो, जल थियो, काठमाडौँमा त ताल थियो। तालको पानी बिस्तारै सुक्दै गयो। सुक्दै गइसकेपछि उनलाई के लाग्यो भने अब त यहाँ कसैलाई ल्याएर राजा बनाउनु पर्छ भन्ने नेनामको ऋषिलाई लाग्यो। नेनामको ऋषिलाई त्यस्तो लागिसकेपछि उनले के गरे त, माता तीर्थमा गाई पालेर बस्ने भुक्तमानलाई बोलाएर त्यहाँको राजा बनाइदिए। ल अब यहाँ मान्छे बस्न योग्य भयो, तिमी आएर यहाँ बस्दा हुन्छ भने, तिमी आएर यता बस्दा हुन्छ भने, अनि आएर ऊ बसेर त्यसभन्दा पछि राजा भएका हुन् है। यसरी राजा भएका हुन् गोपाल वंश। नेनामको ऋषिले उनलाई राजा बनाइदिएको। त्यो म कुरा गर्छु, ल त्यो कुरा गर्छु है। ल पशुपतिको अलौकिक ज्योतिर्लिङ्ग पनि गोपाल वंशमा सुरु भयो, गोपाल वंशमा भेटिएको। पशुपतिको अलौकिक ज्योतिर्लिङ्ग, पशुपतिको ज्योतिर्लिङ्गको उत्पत्ति गोपाल वंशमा भएको। पशुपतिको ज्योतिर्लिङ्गको उत्पत्ति के भयो भनेपछि गोपाल वंशीहरू माता तीर्थमा बस्ने, अनि माता तीर्थमा बसेर गाई चराउनको लागि कहाँ आउने भने त्यता पशुपतितिर गौशालातिर गाई चराउन आउने। माता तीर्थ बस्ने, गौशालामा आएर गाई चराउने। गाई चराउने क्रममा चाहिँ एउटा ग्वाला, ग्वाला भनेको गोठालो, ने नामका ऋषि आफू किन राजा भएर, ऋषि मुनि राजा हुन्छन् त उनी भगवान पो हुन् त। ऋषि मुनि, ऋषि तपस्या गर्ने तपस्वी कहाँ राजा भएर बस्छ? उनी त घर परिवार सब सेवा सुविधा सयल छोडेर तपस्या गर्न जाने मान्छे फेरि अन्त त्यही सेवा सुविधामा आउँछ त, राजा हुन आउँछ त? आउँदैन नि। मान्छे ऋषि मुनि गर्ने तपस्या गर्न किन जान्छ? घर गाँस सब छोडेर, बालबच्चा छोडेर जान्छन्, त्यसभन्दा पछि त्यही बस्छ। ट्रिक पनि भन्नु न, यत्रो लेखेको यो चाहिँ के हो त? यो यत्रो कविता लेखिदिएको छु, सबै यसैबाट लेखेको छु तल, यसको अलग्गै यसको अलग्गै भने कस्तो हो त? यसले पुगेन यत्रो लेखेको यो। सुरुमा नै शासन गरे राजा भुक्तमान, माता तीर्थका अन्तिम राजा यक्ष बनी जान। 8जना शासक थिए जाति यिनको निप, 521 वर्ष राज गरे गाई पाल्ने शिव। यहीबाट त यो लेखा हो त। नोट बनाउने त्यो नोट नबनाएर अहिले अनि कसरी पढ्नुहुन्छ? नोट नबनाएर पढाइ हुन्छ? तपाईँसँग पढ्ने मेटेरियलै छैन आफ्नो भने त पढाइ हुन्छ त्यो? अर्काको बुक हेरेर पढेर त्यस्तो हुन्छ? आफ्नो पढ्ने मेटेरियल त आफूले तयार गर्नु पर्यो नि। ल पशुपतिको ज्योतिर्लिङ्गको उत्पत्ति सम्बन्धी म कुरा गर्दैछु। माता तीर्थमा गाई पाल्ने, गाई लिएर चराउन कहाँ जाने? गाई लिएर चराउन जाने गौशालामा पशुपति नजिक। गाई चराउँदै जाँदाखेरि एउटा गाईले चाहिँ दुध दिएन। गाई चराउँदै जाँदाखेरि एउटा गाईले चाहिँ दुध दिएन है। अनि त्यसपछि दुध नदिइसकेपछि ग्वालालाई चाहिँ अचम्म लाग्यो, यो गाईको दुध चाहिँ कहाँ गयो त भन्ने भयो ग्वालालाई। अनि यसो लुकेर हेर्दाखेरि त्यो गाईले चाहिँ के गर्ने, गाईले चाहिँ आफै दुध खसाल्ने रहेछ एउटा ठाउँमा। अनि त्यहाँ गएर त्यो के ठाउँ रहेछ भनेर त्यो उत्खनन हुँदाखेरि त्यसबाट चाहिँ ज्योतिर्लिङ्ग उत्पत्ति आयो। ज्योतिर्लिङ्ग उत्पत्ति भएर त्यो ग्वालाको त्यही भस्म भयो, त्यो ग्वालाको त्यही भस्म भयो है। त्यसपछि पशुपतिको ज्योतिर्लिङ्ग त्यति बेला नै उत्पत्ति भएको, त्यो ठाउँमा अहिले पशुपतिनाथ मन्दिर छ। गोपाल वंशमा जम्मा 8जना राजाहरू थिए। 8जना राजाहरू थिए भने नि मैले 8जना राजाहरूलाई कसरी सम्झिने? गोपाल वंशका राजाहरूलाई सम्झिने। जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए भनेर सम्झिने। जय धर्म भन्दै, जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए? जय धर्म भन्दै हर्षले, जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए? जय धर्म भन्दै हर्षले भीम मणि लिएर कता जान्छन् त? विष्णु कहाँ गए भन्ने सम्झिने। आठजना गोपाल वंशी राजाहरू जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए? सबैको पछाडि गुप्त गुप्त थपिदिने। जयगुप्त, जयको पछाडि पनि गुप्त थपिदिने, जयगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त र विष्णुगुप्त। यी हुन् गोपाल वंशी राजाहरू। जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त र विष्णुगुप्त। जय धर्म भन्दै हर्षले भीम मणि लिएर विष्णु कहाँ गए भनेर सम्झिने। ल, गोपाल वंशको समयमा नेपालको सिमाना कहाँ थियो? नेपालको सिमाना कहाँ थियो? पूर्वमा चाहिँ दुधकोशीसम्म नेपालको सिमाना पुगेको थियो। पश्चिममा चाहिँ त्रिशुलीसम्म नेपालको सिमाना थियो। यो पूर्व है, पूर्वमा दुधकोशी थियो, पश्चिममा चाहिँ त्रिशुली थियो। पश्चिममा कहाँ थियो त? त्रिशुलीसम्म थियो नेपालको सिमाना। उत्तरमा चाहिँ गोसाइकुण्डसम्म सिमाना थियो। उत्तरमा गोसाइकुण्डसम्म सिमाना थियो। दक्षिणमा चाहिँ चितलाङ, मकवानपुरको चितलाङ, चितलाङ सबभन्दा ठुलो भेडाफार्म, मुलाको लागि प्रसिद्ध ठाउँ, सबभन्दा ठुलो चौर चितलाङमा छ। दक्षिणमा नेपालको सिमाना चाहिँ चितलाङसम्म थियो। यो।